दर्शकबिनहरू, भूपेन्द्र र उनको दाईबीच मनमुटाव भइसकेको छ। भूपेन्द्रका दाईले भूपेन्द्रलाई करोडौं लगानी गरेका थिए बिजनेसको लागि, अनि बिजनेसमा लस भएपछि, बिजनेस माइनसमा गएपछि भूपेन्द्रको दाई एकदमै रिसाएका छन् भूपेन्द्रसँग। उनले एकदमै मन दुखाएका छन्, किनकि आफूले त्यत्रो वर्ष विदेशमा बसेर कमाएको पैसा सबै पैसा लगानी भूपेन्द्रको बिजनेसमा गरेका थिए। तर भूपेन्द्रले पैसा दिनु त कहाँ कहाँ, उल्टै बिजनेस लसमा गएर माइनसमा झरेपछि एकदमै उनी मन दुखाएर गएका छन्। अब मैले भाउजूलाई के जवाफ दिने भनेर उनी एकदमै रिसाएका पनि छन् भने उनले एकदमै मन पनि दुखाएका छन्। उता पूर्णिमाको कारणले उनको आमा पनि घरबाट निस्केर गइसकेकी छिन्, किनकि उनले टोकलेलाई गरेको व्यवहार देखेर उनले पक्कै पनि पछि गएर मलाई पनि त्यस्तै व्यवहार गर्ने हो कि भनेर उनी एकदमै नराम्रो सोचिरहेकी छिन्। उनले दुःख मानिरहेकी थिइन्। उनले टोकललाई गरेको व्यवहार देखेर उनी एकदमै मनमनै भित्रभित्रै जलिरहेकी थिइन्। यो देखेर बस्नुभन्दा उनी आफ्नै ठाउँमा जान्छु भनेर घर छोडेर हिँडिसकेकी छिन्। भूमिका पनि अब गाउँ जाने भनेर हिँडेकी थिइन्। अनि भूपेन्द्रले भने माफी नमागिकन त घर जान पाउँदिनस् भनेर उनले बोलाएर भाउजूसँग माफी माग भनेर भन्छन्। तर भूमिका भने एकदमै रिसाइरहेकी थिइन्। तर रिसाए पनि सबै तीनवटै दाईहरूले तैँले भाउजूसँग माफी माग्नै पर्छ, नमागिकन त घर जान पाउँदिनस् भनेपछि भूमिकाले पनि भुन्टीसँग माफी मागिसकेकी छिन्। अनि उनी घरमा गएकी थिइन्। घरमा जाने क्रममा उनी गाउँमा हिँड्दै थिइन्। उनलाई नाना तरह कुरा काटिरहेका छन् गाउँलेले। नकाटुन् पनि कसरी, उनले व्यवहार नै त्यस्तो गरेकी थिइन् कि सबैको इज्जत जाने तरिकाले उनले व्यवहार गरेकी थिइन्। सबैलाई सबै कुरा थाहा भइसकेपछि बाटोमा उनको मुख देखाउन लायक भएकी छैनन्। यो देखेर उनी घरमा जाने बित्तिकै रिसाएर बुवासँग फन्किँदै भित्र गएकी थिइन्। यो देखेर बुवाले पनि एकदमै रिसाएर भित्र भन्नुभएको छ कि त राम्रोसँग बस्छस् भने बस, होइन भने त जहाँ जाने हो जा, तैँले राम्रो कहिले गरिनस्, इज्जत त कहिले राखिनस्, तर पनि तैँले बेइज्जत गर्न कहीँ बाँकी छोडिनस्, मुख देखाउन लायक गराइनस्, कहीँ गएर ठाडो शिरले हेर्ने बाटो गराइनस् भनेर उनी एकदमै रिसाउँछन्। अनि यो देखेर बालकुमारी पनि डराउने रहेछिन्। दर्शकबिनहरू, तेरो बाउले त मार्नै खोज्छन्, केही कुरा गर्नै हुँदैन, मार्छु भनेर हिँड्छन्, त्यसैले मलाई त डर लाग्छ, त पनि चुपचाप लाएर बस भनेर छोरीलाई पनि सम्झाउँछिन्। अनि दर्शकबिनहरू, सुकुमाया भने हिरोनी बन्ने कुरा क्यान्सल भएपछि उनी अब गाउँ फर्किन लागेकी छिन्। ओख्ले र उनी भएर गाउँ फर्किनको लागि अनि के के सामान लैजाने अनि को कोलाई के कपडा लैजाने भनेर छलफल गरिरहेका थिए। अनि त्यसै क्रममा आइसक्रिम खाने मन भएपछि उनीहरू आइसक्रिम खान थाल्छन्। तर ओख्लेले भने त्यो कहिले नखाएको भएर उनी एकदमै मुखमा हातमा जताकतै लगाएर उनले त्यसरी खान थाल्छन्। अनि त्यो सबै पोछेर सुकुमायाले राम्रोसँग खान सिकाउँछिन्। त्यसै बखतमा म हिरोनी जसरी नै बन्छु भनेर डाइरेक्टर र निर्देशकको सामु गएकी युवती उनी अब एकदमै महिला हिंसामा परेर उनी एकदमै दुर्व्यवहारमा परेर त्यहाँ भाग्दै गरेको क्रममा ओख्लेसँग ठोकिएर लोटेकी छिन्। दर्शकबिनहरू, उनी दुर्व्यवहारमा परेको जस्तो छ, किनकि उनको शरीरभरि नै खरोच अनि निलडाम रहेको छ। त्यसैले होला उनी पक्कै पनि त्यसरी दौडिँदै भाग्दै हिँडेकी। सुकुमायाले त पहिला नै भनेकी थिइन्, यिनीहरू गतिला छैनन्, यिनीहरूको नियत गतिलो छैन, तिमी यसरी नजाऊ नबस भनेर। तर उनले मानेकी थिइनन्। उनले नमान्नुको नतिजा यही भएको छ। दर्शकबिनहरू, पक्कै पनि अब आउने एपिसोडमा पक्कै पनि सुकुमायाले तिनीहरूलाई पनि जेल हाल्नु पर्नेछ अनि जेल हाल्नेछिन्। अनि अब आउने एपिसोडमा भने भुन्टी र भूपेन्द्रले दुःख पाउने जस्तो छ, किनकि दाई र भाउजू एकदमै रिसाएको कारणले भाउजूले पनि भनिसकेकी छिन् भुन्टीलाई त्यहाँबाट निकाल्नुहोस् अनि म आउँछु भनेर। अब भने भुन्टीले सुखको दिन आउँछ कि भनेको फेरि पनि भुन्टीको दुःखको दिन आउने सम्भावना देखिएको छ। दर्शकबिनहरू, अब आउने एपिसोडमा के होला त त्यो हेर्नको लागि अर्को एपिसोड हेर्नै पर्छ। हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै।